Hello everybody and welcome to Call Kantipur. It's all me today. I'm going to entertain you guys as I'll give you full on entertainment today. So I thought let's talk about movies as I know. So it's Monday. So Monday basically we always धेरै जस्तो चाहिँ हामी फिल्मको बारेमा कुराकानी गरेर हुन्छौँ हरेक सोमबार। र आज पनि इन्ट्रेस्टिङ टपिक लिएर आएको छु फिल्मको बारेमा, but it's not so much information but a very bits and parts of the information फिल्महरूको बारेमा के के थोरै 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 इन्फर्मेसन्सहरू लिएर आएको छु। सायद त्यो information might excite you. We can talk about those projects as well. साथसाथै आज तपाईँहरू सम्पूर्ण सबैजनालाई एउटा प्रश्न चाहिँ के सोध्न चाहन्छु भने फिल्मको बारेमा, नेपाली फिल्म धेरै प्रकारको नेपाली फिल्म भन्यो, तर I think this one particular film is very low, धेरै एकदम कम बनेका छन् यस्तो फिल्म जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्छ। यहाँलाई के लाग्छ यसको बारेमा यहाँले फोन गरेर बताउन सक्नुहुन्छ। So the films that I'm talk about is biopic है। सो बायोपिक फिल्महरू चाहिँ नेपालमा अलिकति कमै बन्ने गरेका छन्, सायद त्यति धेरै सोर्सेसहरू नभएको कारणले गर्दाखेरि हो कि वा or we can't make the biopic film commercial at the same time, सायद त्यो समस्या हो कि डकुमेन्ट्रिज बायोपिकहरू धेरै बनेका छन् भने कमर्सियल लेभलमा चाहिँ बायोपिकवाला फिल्महरू चाहिँ निकै नै कम बनेको छ होइन। सो जीवनीमा आधारित भनौँ न, नेपालीमा भन्नुपर्दा जीवनीमा आधारित फिल्महरू चाहिँ निकै नै कम बनेका छन्। सो त्यसै गरी मेरो अडियन्सहरूलाई के सोध्न चाहन्छु भने एउटा बायोपिक फिल्म कुनै व्यक्तिको बारेमा बन्यो भने को व्यक्तिको बारेमा बनोस् जस्तो लाग्छ यहाँलाई बताउनु होला। यहाँको फेभरेट क्यारेक्टर्सहरू हुन सक्नुहुन्छ, अझै पनि जीवितै हुन सक्नुहुन्छ वा कोही चाहिँ एकदम लेजेन्डरी व्यक्तिहरूको बारेमा नै हुनसक्छ। So let's talk about that र let's see who's your favourite character जसको बारेमा चाहिँ फिल्म बनोस् जस्तो यहाँलाई लाग्छ। We'll talk about that. Sports person हुन सक्छन्, पोलिटिसियन हुन सक्छन्, राजाहरू हुन सक्छन् हाम्रो देशको होइन। सो धेरै व्यक्तित्वहरू हुन्छ, ती व्यक्तित्वमध्ये कोही एकजना व्यक्तित्वको बारेमा फिल्म बन्नु पर्यो भने चाहिँ को व्यक्तित्वको बारेमा फिल्म बने हुन्छ जस्तो लाग्छ यहाँले बताउन सक्नुहुन्छ। So to tell us about that we've got a caller. So let's see को हुनुहुन्छ। हेलो हेलो, म चाहिँ बस्नु पऱ्यो अब एकछिन। हेलो,
हेलो नमस्ते।
नमस्ते मोनिका, के छ हालखबर?
एकदम ठिक छ, हजुरहरूको?
हजुरहरू हुनुहुन्न आज, हजुर मात्रै छु म आज, एक्लै छु आज।
अघि मैले टिभी हेर्नै पाएन आधा घन्टाबाट, के बोले आएन कि त्यही भएर।
ल ठिक छ, केही छैन नि त, म आज एक्लै छु, मजाले गफ गरौँ न तपाईँहरू म।
ए ल ल, झन् मजाले गफ गर्ने है।
नेपाली चलचित्र त अब हजुर,
हजुर,
नेपाली चलचित्र त कमै हेर्नुहुन्छ तपाईँले
के कम हेर्नुहुन्छ अरे?
नेपाली चलचित्र?
हेर्छु, कमै हेर्छु, अनि ठिक्क ठिक्क हेर्छु, मिलाएर हेर्छु, हिन्दी, साउथ र नेपाली।
ओके, सो अब हामीले फिल्मको बारेमा धेरै फिल्मको बारेमा कुराकानी गरिसक्यौँ क्या। अब जस्तो के अरे कमेडी फिल्म, ड्रामा, एक्सन हुन्छ नि, रोमान्टिक, सब कुराकानी गरिसक्यौँ होइन।
हजुर
सो कुरा नगरेको चाहिँ विषय के थियो भने बायोपिक क्या, जीवनी हुन्छ नि, कोही व्यक्तिको जीवनीमा आधारित फिल्म क्या, जीवनमा आधारित फिल्म कोही व्यक्तिको बारेमा बन्यो भने चाहिँ कोही व्यक्तिको फिल्म बनोस् जस्तो लाग्छ यहाँलाई?
हजुर। झमक घिमिरेको त बनिहाल्यो होइन। अब म ठुलो भएपछि मेरो भन्नुहोस् रे क्या।
वाउ, सो तपाईँको लाइफ त्यस्तो इन्ट्रेस्टिङ छ।
अहिलेसम्म त छ कि पछि के हुन्छ होइन, मैले जोक गरेको
ल सुनौ न त, यहाँको फिल्ममा के कस्तो घटनाहरू चाहिँ हेर्न पाइन्छ, ल बनिहाल्यो भने सुनाइदिनुहोस्।
यत्तिकै भनेको कि मैले।
यत्तिकै भन्नुभयो। ल अरू अरू कोही व्यक्तित्व जसको बारेमा फिल्म बन्यो भने चाहिँ यहाँलाई हेर्न एकदम इच्छुक हुनुहुन्छ र यहाँलाई पनि के लाग्छ भने टन्नै दर्शकले हेर्छन् होला त्यो फिल्म चाहिँ जस्तो लाग्यो भने चाहिँ को व्यक्तिको बारेमा फिल्म बन्यो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
त्यस्तो भन्दा पनि मैले त नोभलहरू धेरै पढ्छु, अनि त्यही नोभलकोमै बन्ने हुन्थ्यो जस्तो लाग्छ कि जुन पढ्यो त्यसैको फिल्म बन्ने हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो पर्सनालिटीहरू त रोक्नै म सोच्न पर्छ।
यसो सोच्नुहोस् त, यसो सोच्दाखेरि हाम्रो नेपाली यति धेरै पर्सनालिटीहरू हुनुहुन्छ होइन, जसको लाइफ एकदमै एक्साइटिङ थियो, एकदमै दामी थियो होइन।
को हुन्? हजुर हजुर।
सो धेरै व्यक्तित्वहरू छन् यस्ता, ती व्यक्तित्वमध्ये कोही एक यसो झट्टैले दिमागमा को आएको छ?
त्यति साह्रो पर्सनालिटीहरूलाई मैले चिन्दै चिन्दिनँ रे कि।
ल बुक स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि कोही राजाको बारेमा पढ्नु?
त्यो जीवनीहरू
हजुर
त्यस्तो पढ्दाखेरि जीवनीमा आउनेहरू भन्नु खोज्नु भएको?
त्यही त, अब स्कुल पढ्दाखेरि कति धेरै व्यक्तित्वको बारेमा पढिन्छ, स्कुल पढ्दाखेरि जीवनीहरू धेरैजनाको बारेमा पढिन्छ होइन, ठुल्ठुला कलाकारदेखि लिएर कविदेखि लिएर राजा रानीको बारेमा पढिन्छ, प्रधानमन्त्रीको बारेमा पढिन्छ होइन, स्पोर्ट्स पर्सनको बारेमा पढिन्छ, धेरैजनाको बारेमा पढिन्छ होइन।
हजुर।
सो त्यो भएको कारणले गर्दाखेरि छ कोही यस्तो क्यारेक्टर जसको बारेमा फिल्म बनोस् जस्तो लाग्छ? यहाँलाई सोच्नै गाह्रो भयो।
होइन, मैले सोचे अनुसार त्यस्तो स्ट्रगलवाला त्यो पर्सनालिटीहरू त त्यो स्ट्रगल भयो, स्ट्रगल धेरै गरेर एकदम सक्सेस भएको पो एकदम इन्ट्रेस्टिङ हुन्छ नि हेर्न।
हो, अब त्यस्तो व्यक्तिहरू धेरै हुनुहुन्छ। अब यसो ल ल ल ल
धेरै हुनुहुन्छ र। ए भगवान्, आज त मेरो डेन्जर बिल्ला भयो है।
ल हिस्ट्रीमा, ल ठिक छ, हिस्ट्रीमा एकदमै राम्रो लाग्ने व्यक्तिको हुनुहुन्छ, एकदमै यहाँलाई हुन्छ नि आइडलाइज गर्नुभएको व्यक्ति हाम्रो नेपाली व्यक्तित्वहरू मध्येबाट कोही एकदमै इन्सपायर्ड हुनुभएको मान्छे कोही हुनुहुन्छ?
हिस्ट्रीमा हुन त धेरै हुन्छ त्यो के कुँवर रे, त्यो उसके बलभद्र कुँवर हो कि के अरे त्यो नाला पानीमा लड।
बलभद्र कुँवर, हजुर।
हजुर अँ
सो उहाँको जीवनीमा आधारित फिल्म बन्यो भने चाहिँ रमाइलो हुन्छ जस्तो लाग्छ यहाँलाई।
होइन, त्यो फिल्म त होइन।
के त अनि म त फिल्मकै बारेमा कुरा गरिरहेको छु अघिदेखि।
रोक्नु न, म भन्छु कि नअत्ताउनु, यत्तिकै अत्ताउनु भाइ।
तपाईँको हिसाबमा त सिरियलै बने हुन्थ्यो होला है, टन्नै हेर्न पाइन्छ 1.5-2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म।
होइन, मैले सिरियल त्यस्तो हेर्दै हेर्दिनँ, मैले पहिला सुरु सिरियलै हेर्दिनँ त्यति साह्रो।
के हेर्नुहुन्छ त तपाईँ?
बिग बस,
ए रियालिटी सो हेर्नुहुन्छ भनेपछि तपाईँ।
बिग बस, स्प्लिट्सभिल्ला, रोडिजहरू यस्तो यस्तो हेर्छु, धेरै जस्तो रियालिटी सोहरू हेर्छु।
सो बेसिकली सबै धेरै रियालिटी सोजहरू हुन्छ, रियालिटी सोजहरू हेर्नुहुन्छ।
हजुर।
ओके,
रोक्नु, त्यस्तो मेरो दिमागमा आउँदै आएन कि यत्तिकै खालि
ल यसो गर्नुहोस् न त, हामी फेसबुकमा पनि लाइभ छौँ होइन, जतिखेर दिमागमा आउँछ त्यतिखेर मलाई मेसेज गरिदिनुहोस् है त। फेसबुकमा लाइभ हेर्नुहोस्,
अहिले भन्न पाइनँ, मान्छेलाई कति दुःख लागिसक्यो यहाँ भन्न पाइनँ भनेर।
केही छैन, लाइभ हेर्नुहोस् अनि त्यसपछि हामीलाई भन्नु होला है त।
या
ल ल, जानुभन्दा अगाडि हिजो जस्तै हामी आज पनि गेम खेलिरहेको छौँ है। सो हामी हाम्रो
अँ भाइ, हिजो मैले 2, हिजो 4 होइन परेको।
अब हिजोको कल कान्तिपुरको नम्बर वाज 4 yesterday, आज फेरि फरक नम्बर छ वा 4 पनि हुनसक्छ आज फेरि।
अँ त नि, मलाई पनि त्यस्तै लागेको थियो कि 2 र 4 कसैले पनि भनेको छैन, त्यो दुइटामा एउटा पर्छ भनेको त नहुन्छ भनेको कि।
सो आज कुन नम्बर छान्नुहुन्छ?
म त सधैँ 3 हो।
आज पनि 3 नै छान्नुहुन्छ?
हजुर, परोस् नपरोस् 3 is always my first priority.
Change नगर्ने, 3 नै राख्ने? ल ठिक छ, कार्यक्रमको अन्त्यसम्म हेर्नुहोस्। आजको लकी नम्बर कुन हुन्छ यहाँलाई हामी पछि देखाउँछौँ है त त्यो।
हुन्छ, के फेसबुकमा देखाउनु, केबुल नै आएको छैन कि हेर्नै पाइनँ त्यही भएर।
हस्, अहिले ठिक छ नि त, फेसबुक चलाउनुहोस्, फेसबुकमा लाइभ छौँ, त्यहाँ हेर्नुहोस्।
ए अँ, हुन्छ, thank you.
हस्, बाई बाई। राइट गाइज, एकदम बेसिक सिम्पल क्वेसन छ। हामी लाइफमा धेरै व्यक्तित्वहरूसँग इन्सपायर भइरहेका हुन्छौँ होइन, मेल फिमेल चिल्ड्रेन जसको पनि हुनसक्छ। सो हाम्रो नेपालमा यति धेरै व्यक्तित्वहरू हुन्छ जसले चाहिँ आफ्नो जीवन एकदम स्ट्रगलको साथमा वा एकदमै एक्साइटिङ लाइफ जिउनु भएको छ। सो धेरैजना यस्तो व्यक्तित्वहरू हुनुहुन्छ होइन। सो यी व्यक्तित्वमध्ये कोही व्यक्तिको बारेमा बायोपिक फिल्म बन्नु पऱ्यो भने चाहिँ को व्यक्तिको बारेमा बायोपिक फिल्म बन्नुहोस् जस्तो लाग्छ यहाँहरूलाई बताउनु होला। मेरो दिमागमा त एकजना व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिको बारेमा पछि बताउँछु, अन्त्यतिर बताउँछु। र सायद त्यो व्यक्तिको बारेमा फिल्म बन्यो भने चाहिँ निकै नै रमाइलो एकदमै दामी फिल्म बन्छ जस्तो चाहिँ मलाई व्यक्तिगत हिसाबमा लाग्छ। र त्यो फिल्म कमर्सियली चल्नुको पछाडि पनि के के कारण हुनसक्छ चाहिँ म I can give few examples on that as well, चल्ला जस्तो लाग्छ है मलाई चाहिँ। अब यो चाहिँ मेरो व्यक्तिगत विचारधारा हो। त्यसै गरी यहाँले पनि बताउन सक्नुहुन्छ कोही व्यक्ति विशेषको बारेमा चाहिँ उहाँहरूको जीवनमा आधारित कुनै फिल्म बन्यो भने चाहिँ को व्यक्ति होस् र के के कारणले गर्दाखेरि चाहिँ फिल्म एकदमै रमाइलो हुन्छ जस्तो लाग्छ यहाँलाई बताउन सक्नुहुन्छ। र गाइज, हिजोदेखि we just started playing a game. This is like a lucky lucky guess है। सो 1 देखि 5 सम्म नम्बर छन्, 1 2 3 4 5, these are the 5 numbers. यो 5वटा नम्बरमा चाहिँ एउटा नम्बर छान्नुहोस् र we have chosen a lucky number for each day. हिजोको लक्की नम्बर वाज नम्बर 4, आज पनि त्यही हुनसक्छ, फरक नम्बर पनि हुनसक्छ आज। सो आजको लागि पनि हामीले एउटा नम्बर छानेका छौँ। So to all the callers we get this opportunity to choose a number. So if यहाँले छानेको नम्बर पऱ्यो भने चाहिँ हामी अन्तिममा रिभिल गर्छौँ र इफ जसले पार्नु भएको छ यहाँलाई चाहिँ हामी गिफ्ट ह्याम्पर पनि दिन्छौँ। सो आएर चाहिँ यहाँले कलेक्ट गर्नु सक्नुहुन्छ त्यो from the Kantipur office. Now I have got second call on line. Shraddha हुनुहुन्छ, विराटनगरबाट फोन गर्नुभएको छ। हेरौँ उहाँसँग के कस्तो कुराकानी हुन्छ। हेलो हेलो श्रद्धा, के छ हालखबर?
हेलो। पुरै राम्रो छ। अलि बिरामी छु अनि।
पुरै राम्रो छ। ओहो, के भयो यहाँलाई? सन्चो भएन? ए सन्चो त भएन, त्यही त बिरामी हुनुहुन्छ, सरी।
होइन, कमान कोल्ड।
के रुगाखोकी लाग्यो, के भयो?
रुगाखोकी लाग्यो।
ओके, सो अहिले सिजन चेन्ज, कतिको चिसो छ विराटनगरमा अहिले
त्यस्तो छैन कि त्यही पनि लागिहाल्यो।
है? यो धुलो धुवा त्यस्तै हो, हामीलाई पनि यहाँ कतिजनालाई रुगाखोकी लागिरहेछ है।
हस्।
So take care of yourself, get well soon है त।
Thank you so much.
र नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
धेरै हेर्छु म।
धेरै हेर्नुहुन्छ। हालैमा कुन हेर्नु भएको थियो बताउनुहोस् त?
हालैमा हेरेको भनेको नाइ नभन्नुला 5 हेरेको।
ओके, कस्तो लाग्यो त्यो फिल्म?
धेरै राम्रो छ। तिनीहरू सबै क्यारेक्टरलाई भेट्न चाहन्छु म।
बा, सबै क्यारेक्टरलाई भेट्न चाहनुहुन्छ तपाईँ?
हजुर।
ओके, सो स्वस्तिमा खड्का, प्रियङ्का कार्की,
अँ। स्वस्तिमा खड्का, प्रियङ्का कार्की, अनि त्यस पछाडि अनुभव रेग्मी, अनि सेड्रिना शर्मा।
अनि हाम्रो सेलिना शर्मा, अनि अरू?
अरू त त्यतिलाई मात्रै हो।
मैले दुई चारवटा क्यारेक्टर भयो, बाँकी चाहिँ मैले पनि बिर्सेँ होइन। बट लाउनुहोस्, अब चाहिँ आज धेरै यस्तो लभ फिल्महरूको बारेमा कुराकानी गऱ्यौँ, रोमान्टिक फिल्मको बारेमा कुराकानी गऱ्यौँ, ड्रामा, एक्सन सबको बारेमा कुराकानी गरिसक्यौँ नि त हामीले।
बायोपिक होइन?
गुड। ल बायोपिक, कुन के को बायोपिक बन्नुहोस् जस्तो लाग्छ यहाँलाई? कुन चाहिँ व्यक्तिको बारेमा बायोपिक बन्नुहोस् त?
नेपालको राजा पृथ्वीनारायण शाह।
सो पृथ्वीनारायण शाहको बायोपिक बन्यो भने चाहिँ यहाँलाई के लाग्छ भने धेरैजनाले यो फिल्म हेर्नुहुन्छ र एकदम एक्साइटिङ र राम्रो फिल्म बन्छ हो?
अरूको थाहा भएन, म चाहिँ हेर्छु।
तपाईँ चाहिँ हेर्नुहुन्छ, अरूको त मतलब भएन, तपाईँलाई मनपर्ने व्यक्ति हो। सो के मनपर्छ पृथ्वीनारायण शाहको बारेमा त्यस्तो धेरै यहाँलाई?
राजा हो नि, अब राजाले कस्तो गरेको छ, पढेको छ, त्यस्तो याद त आउँदैन कि। अनि पढ्दाखेरि राम्रै सुनिन्थ्यो, अब राम्रो हुन्छ होला फिल्म लाग्छ।
है। सो अब नेपाललाई एकीकृत गर्ने व्यक्ति पनि हुनुहुन्छ उहाँ। सो त्यो भएको कारणले गर्दाखेरि डेफिनेटली एकदमै एक्साइटिङ मोमेन्ट्सहरू छन् होला लाइफमा, धेरै कुराहरू छन् होला।
हजुर।
सायद पृथ्वीनारायण शाहको बारेमा फिल्म बनाउनु पऱ्यो भने चाहिँ के कुरा राख्ने के कुरा फिल्ममा नराख्ने भनेर छान्न चाहिँ निकै नै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यो अब कति धेरै काम गर्नुभएको छ नि त उहाँले होइन, अब फिल्ममा सबै थोक देखाउन पनि मिल्दैन,
अँ, थोरै थोरै देखाउँदा मिल्छ।
अब त्यही त कुन राख्ने कुन नराख्ने हुन्छ। सो यहाँलाई सबभन्दा राम्रो कुरा चाहिँ के हुन्छ जस्तो लाग्छ त्यो फिल्ममा?
त्यो त हेरेपछि थाहा हुन्छ।
अब बनेपछि पनि त थाहा हुन्छ नि त त्यो त होइन, बनाएको छैन नि त। सो यहाँलाई चाहिँ पृथ्वीनारायण शाहको बारेमा क्या एकदम एक्साइटिङ लाग्ने कुरा, एकदमै मनपर्ने कुरा चाहिँ के छ?
पृथ्वीनारायण शाह भनेको राजा थिए, सबैलाई त थाहा छ होइन। अनि त्यो पृथ्वीनारायण शाहको त्यो उयो जनताको लागि माया छ नि, हो त्यही मनपर्छ मलाई।
ओके, त्यो कुरा चाहिँ फिल्ममा दर्शाइयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई।
हजुर।
ओके ल, thank you. र म कुन चाहिँ फिल्म बनोस् भन्छु त्यो चाहिँ पछि हेर्नु होला। र हिजोदेखि हामी गेम खेलिरहेको छौँ होइन,
नम्बर चुज मलाई थाहा छ।
ल अराइट, चुज गर्नुहोस्।
कतिवटा नम्बर छ भन्छ त?
1 2 3 4 5, यो पाँचवटा स्क्रिनमा देखिरहनु भएको छ, 1 2 3 4 5। सो यो नम्बर्सहरू चाहिँ छन्।
अँ,
सो यो नम्बर्समा छान्नुहोस् एउटा number.
Number 4।
Number 4, number 4 हामीले हिजो छानेको थियौँ है, नम्बर 4 आज नपर्न पनि सक्छ है, म भनिरहेको छु।
अँ।
स्योर नम्बर 4मै बस्ने हो?
अँ, स्योर।
स्योर? ल अलराइट, कार्यक्रम अन्त्यसम्म हेर्नुहोस् है, र त्यसपछि हामी भन्छौँ कुन चाहिँ नम्बर रहेछ कल कान्तिपुरको लक्की नम्बर फर टुडे भनेर चाहिँ हामी पछि देखाउँछौँ।
Okay.
जित्नुभयो भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् र गिफ्ट ह्याम्पर लिन आउनु होला है त।
Okay, bye.
अरू कसैलाई पठाइदिनु भए पनि हुन्छ। ल bye bye. Alright guys, keep calling us. Numbers are 5192002 र 5192003, and it's definitely a fun topic to talk about. अब कसैलाई बलभद्र कुँवरको चाहिँ जीवनीमा आधारित फिल्म बनोस् भनेर भनिराख्नु भएको छ भने हाम्रो दोस्रो कलरले चाहिँ पृथ्वीनारायण शाहको बारेमा बनोस् भनेर। So all this films, if यो फिल्म्सहरू बन्यो भने चाहिँ I think it's gonna be an exciting film. एउटा पिरियडिक फिल्म बन्नेछ, एउटा हिस्ट्रीको सर्टेन टाइमलाई एरालाई देखाएर चाहिँ फिल्महरू बनाइन्छ होइन। सो हाम्रो नेपालमा यो पिरियडिक फिल्महरू बनाउने प्रयास पनि गरिएको छ, तर त्यो लेभलको फिल्महरू चाहिँ बनिएको छैन अहिलेसम्म। आशा गरौँ आउने दिनमा कसैले बनाउने योजनामा हुनुहुन्छ भने पक्कै पनि राम्रो नेपाली फिल्म बनाउनुहोस् र यो पिरियडिक फिल्म बनाउँदाखेरि चाहिँ धेरै मिहिनेत गर्नुपर्छ, बजेट पनि ठुलो हुन जान्छ। मैले एकचोटि कुन चाहिँ नेपाली फिल्म हेरेको थिएँ, यस्तै यो पिरियडिक टाइम देखाइएको थियो र त्यतिखेर मलाई सबभन्दा हाँस उठ्यो चाहिँ के भन्दाखेरि यो कृतिपुरकी कतातिर गएर फाइट खेल्ने सिन थियो र पछाडिपट्टि यो तार गाडी गएको जस्तो त देखेँ क्या एउटा सिनमा होइन। अनि म हरे शिव अरे किन यस्तो मिस्टेक गरे जस्तो फिल भएको थियो कि मलाई त्यतिखेर। अब ऊ जमानामा लडेको भाला र भाला तरवारले लडिरहेको समयमा गाडी कहाँबाट कुर्छ पछाडि होइन। सो यस्तो सानो सानो मिस्टेकको कारणले गर्दाखेरि people don't watch it. So I think the directors and all the young people writing stories and all, maybe they should come up with a mix. If full periodic film बनाउन नसकिए पनि I think there is lots and lots and lots of things to write about. नयाँ नयाँ फिल्मसहरू बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। नयाँ नयाँ फिल्म एज इन न्यू न्यू स्टोरिजहरू जुन चाहिँ हाम्रो नेपाली मार्केटले एक्सपेरिमेन्ट गरेको छैन त्यो फिल्महरू चाहिँ बनाउन सकिन्छ। एन्ड होपफुली आउने दिनहरूमा बनोस्। म चाहिँ एकदम एक्साइटेड छु with how the Nepali film is moving forward. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ डेफिनेटली भोलि पर्सि आउने दिनमा चाहिँ फिल्महरू राम्रो र उत्कृष्ट बन्नेछन्। सो गाइज, जो जो विदेशमा बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँलाई पनि सेम प्रश्न रहेको छ। इफ कोही व्यक्तिको बारेमा बायोपिक बन्यो भने, हाम्रो नेपाली व्यक्तित्वहरूको बारेमा कोही व्यक्तित्वको बारेमा बायोपिक बन्यो भने, को व्यक्तिको बारेमा चाहिँ बायोपिक फिल्म बन्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई, यो कमर्सियली पनि हिट हुनसक्छ जस्तो लाग्छ, त्यसको बारेमा बताउनुहोस्। यहाँलाई इन्सपायर गर्ने कोही व्यक्ति हुन सक्नुहुन्छ, सायद उहाँको बारेमा तपाईँले बच्चा हुँदाखेरि पढ्नु भएको हुनसक्छ। सो यति धेरै इन्फ्लुएन्स गर्ने मान्छेहरू हुन्छ। सो let's see हाम्रो अडियन्सहरूलाई चाहिँ कसको बारेमा फिल्म बनोस् जस्तो लाग्छ। Will see that. Comments पनि गर्दै गर्नुहोस् र केही प्रसङ्गहरू छन् त्यो पनि म एकछिनमा यहाँहरूसँग सेयर गर्छु नेपाली फिल्महरूको बारेमा। बट अहिलेको लागि चाहिँ it's time here for musical break. Enjoy this. I catch you guys after that. Alright, welcome back. So I was having a look at some comments here. So धेरैजनाले नम्बर पठाइराख्नु भएको छ होइन। ओके, मनिषा श्रेष्ठ उहाँ चाहिँ मेसेज पठाइरहनु भएको छ, नारायण गोपालको जीवनमा आधारित बने हुन्थ्यो भनेर भन्नु भएको छ। र त्यसपछि महेन्द्रजी नम्बर 3 is correct भनेर सोध्नु भएको छ। कार्यक्रम हेर्नुहोस् अन्त्यसम्म है। र त्यसै गरी ओके, सो सुरज वीरविक्रम थापा हुनुहुन्छ, उहाँ चाहिँ के भन्नुहुन्छ भने मलाई प्रिन्सेस हिमानी शाहको बायोपिक मुभी हेर्न मन छ, यति धेरै उतार चढावमा पनि उहाँले कहिले पनि मुस्कुराउनु छोड्नु भएन भनेर भन्नुभएको छ। Well, that is there. र त्यसै गरी हाम्रो अमित झा हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने पुष्पकमल दाहालको बारेमा फिल्म बनाए चाहिँ हेर्न धेरै रमाइलो हुन्छ, यो चाहिँ मेरो व्यक्तिगत धारणा हो भनेर भन्नुभएको छ। एनिथिङ धेरैजनाको बारेमा बायोपिक बन्न मिल्छ होइन। सो उहाँलाई चाहिँ we getting so many opinions, अहिलेसम्म धेरै धेरै फरक फरक ओपिनियन्सहरू पाइरहेछौँ। So far one was Balbhadra Kunwar, त्यसपछि पृथ्वीनारायण शाह, पुष्पकमल दाहाल र हिमानी शाह र हुम did I miss, yeah Narayan Gopal है। सो यो पाँचजना व्यक्तिको नाममा छ अहिलेसम्म। सो यहाँले चाहिँ अब कसकोमा बनोस् जस्तो लाग्छ? अझै पनि त समय छ, फोन गर्नुहोस्, बताउनुहोस्। So guys, we also playing a game भनिहालेँ, हिजोदेखि हामी गेम खेलिरहेको छौँ। We play this till this coming Saturday, यो शनिबारसम्म हामी यो गेम खेल्छौँ। So it's very easy, all you gotta do is call us, हामीलाई फोन गर्नुहोस्, we'll have a conversation and towards end before you put the phone down एउटा नम्बर भन्नुहोस् र हरेक दिन हामीले के लकी नम्बर्स राखेको छौँ कल कान्तिपुरमा। Towards the end will reveal कुन चाहिँ नम्बर हो भनेर। सो हिजोको लकी नम्बर वाज 4, सो आजको लकी नम्बर जुन पनि हुनसक्छ and we've given you option to choose from just 5 numbers, right? So 1, 2, 3, 4 and 5. So these are 5 numbers. यो 5 नम्बर्समा एउटा नम्बर छान्नुहोस्, आजको स्पेसल नम्बर जे पनि हुनसक्छ। So the much calls you get, you've got more chance to win है। सो यो दुईवटा मध्ये आजको लकी नम्बर कुन होला, सरी यो पाँचवटा नम्बर मध्ये लकी नम्बर कुन हुन्छ जस्तो लाग्छ, छान्नुहोस् र बताउनु होला। सो बायोपिकको बारेमा पनि कुराकानी गर्न चाहन्छ भने एकदम कमेन्ट गर्न सक्नुहुन्छ अरू कल गर्न सक्नुहुन्छ। सो मनिषाले भन्नुभयो उहाँलाई चाहिँ नारायण गोपालको बारेमा चाहिँ फिल्म बनोस् जस्तो लाग्छ भनेर भन्नुभयो। सो मलाई पनि I was thinking about the same person, मलाई पनि यही व्यक्तिको बारेमा चाहिँ बायोपिक बन्यो भने चाहिँ फिल्म एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। There are few reasons why उहाँको बारेमा फिल्म बनोस् जस्तो लाग्छ, किनभने एउटा साङ्गीतिक फिल्म हुन्छ, म्युजिकल फिल्म बन्न पनि सक्छ, फुल अन म्युजिकल मात्र बनाए पनि हुन्छ। Or else I think his life was somehow an exciting life जस्तो लाग्छ मलाई। र धेरै उतार चढाव पनि थियो उहाँको लाइफमा र उहाँको बारेमा हामी धेरै कुराहरू पनि सुनिरहन्छौँ। उहाँ चाहिँ he was one kind of a person होइन। सो धेरै खासै केही कुराको मतलब पनि नभएको, आफूलाई जे ठिक लाग्छ त्यही गर्ने, म्युजिक भनेपछि मरिहत्ते गर्ने हुन्छ नि। So there are so many stories about Narayan Gopal. So यो सबै स्टोरिजको बिट्स एन्ड पार्ट्स गर्दै फिल्म बनाइयो भने चाहिँ एकदमै राम्रो फिल्म बन्छ जस्तो लाग्यो। र कमर्सियली रूपमा हेर्ने हो भने सङ्गीतले पनि धेरै मद्दत गर्छ र जुन चाहिँ उहाँको पुराना गीतहरू छन् त्यसलाई अलिकति रिभाइभ गरेर यो फिल्ममा फेरि हालियो भने don't you think the film is gonna work, right? There so many things that can be shown. र मलाई चाहिँ नारायण गोपालको बारेमा फिल्म बन्यो भने चाहिँ निकै नै राम्रो उत्कृष्ट फिल्म बन्छ जस्तो लाग्छ, बायोपिक है। सो यसै गरी धेरै व्यक्तित्वहरू हुनुहुन्छ, यहाँलाई कसको बारेमा फिल्म बनोस् जस्तो लाग्छ, call us and let us know. ओहो, जवानजी आउनु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरौँ, हेरौँ को भन्नुहुन्छ उहाँले। उहाँले सायद उहाँकै बारेमा फिल्म बनोस् भन्न पनि बेर लाउनुहुन्न। हेलो,
हेलो, नमस्ते हजुर।
नमस्ते जवानजी, आज त हामी चलचित्रको बारेमा कुराकानी गरिरहेछौँ है।
हजुर, मैले सुनिरहेको छु।
ल भन्नुहोस् न त, कसको जीवनीमा आधारित फिल्म बन्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
मलाई त त्यही हो, हेर्नुहोस्, राजेश दाईको जस्तो हुनुपर्छ हेर्नुहोस्।
राजेश हमालको जीवनीमा, उहाँको जीवनमा आधारित फिल्म बन्नु पर्यो यहाँलाई कि राजेश हमालले खेल्ने फिल्महरू चाहिँ अझै धेरै आओस् भन्न खोज्नु भयो, के भन्न खोज्नु भयो यहाँले?
हजुर, मैले भन्नु खोजेको उहाँ राजेश दाईले खेलेको फिल्म छ त्यो पाले दाई।
मैले त्यो बनाइनँ क्या, यहाँले प्रश्न बुझ्नु भएन। मैले के भनेको भने जीवनी, कसैको जीवनमा आधारित फिल्म हुन्छ नि, सायद तपाईँकै जीवनमा आधारित फिल्म बन्यो भने कतिको रमाइलो होला त्यो फिल्म।
हजुर हजुर, त्यो पाले दाई फिल्म
होइन होइन क्या, तपाईँको जीवनमा आधारित फिल्म बन्यो भने कतिको रमाइलो हुन्छ जस्तो लाग्छ त्यो फिल्म? तपाईँको बारेमा फिल्म बन्यो भने त्यो फिल्म राम्रो हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, एकदम राम्रो हुन्छ। हेर्नुहोस्,
हो के के हाल्ने त? ल तपाईँ नै हिरो, तपाईँको बारेमा फिल्म बन्यो, तपाईँको कथामा फिल्म बन्यो होइन?
मान्छेले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, म पनि भन्नु चाहिँ अलिक मलाई लाग्दैन कि मन त्यसरी।
हेत्तेरिका, बताउनुहोस् न, अलि रमाइलोमै कुराकानी गरौँ के।
हुन्छ हुन्छ हजुर हुन्छ।
ल के के हाल्ने त तपाईँको बारेमा यो फिल्म बन्यो रे तपाईँको होइन? फिल्मको नाम के राख्ने हामी?
हजुर राजेश हमाल राख्ने।
तपाईँको फिल्मको नाम राजेश हमाल राख्ने?
हजुर
ए तपाईँ कस्तो, म आगराको बारेमा कुराकानी गर्छु, तपाईँ घाग्राको बारेमा कुराकानी गर्नुहुन्छ।
होइन, मैले भन्दैछु नि पाले दाईको राख्ने नि नभए।
अब फेरि म तपाईँलाई के सोध्छु, तपाईँ के जवाफ दिनुहुन्छ जहिले पनि? अनि
हजुर र मेरो कुन कुरो मिलेन हो, म त छक्क।
अह मलाई त घरिघरि तपाईँले नेपाली नै बुझ्नुहुन्न कि जस्तो लाग्छ घरिघरि त।
होइन, म नेपाली पनि बुझ्छु, अङ्ग्रेजी पनि बुझ्छु,
अनि तपाईँ कहिले सोधेको जवाफको सिधा जवाफै दिनुहुन्न। अनि
हिन्दू पनि बुझ्छु म।
तपाईँको नाम के हो भने म हेटौँडामा बस्छु भनेर जवाफ दिनुहुन्छ तपाईँ होइन?
हजुर हजुर
अनि तपाईँलाई प्रश्न सोध्नै गाह्रो हुन्छ।
हजुर हजुर
ल ठिक छ, एनिवेज एउटा नम्बर छान्नुहोस्। इफ तपाईँले छानेको नम्बर पऱ्यो भने तपाईँलाई हामी केही उपहार दिन्छौँ है त। 1 देखि 5 सम्म एउटा नम्बर छान्नुहोस्। ल
हजुर 5 छान्छु हजुर।
आज 5 छान्नुहुन्छ।
हजुर हजुर
ल कार्यक्रम अन्त्यसम्म हेर्नुहोस्, इफ तपाईँले छाने नम्बर पऱ्यो भने चाहिँ हामी तपाईँलाई उपहार दिन्छौँ है त।
होस् हजुर होस्।
हस्, ल हामी छुट्टिन्छौँ। राजेश हमालको बारेमा, पाले दाईको बारेमा, जसको बारेमा फिल्म बनायो नि बनोस्, हेर्न चाहिँ हेर्नुहुन्छ तपाईँ। Alright, bye-bye. And I've got few news about films that are going to release very soon. केही फिल्महरू अहिले प्रडक्सनको क्रममा छन्, सुटिङको क्रममा छन्। यी फिल्महरूको बारेमा कुराकानी गर्न चाहन्छु। र पहिलो फिल्म रहेको छ विराज भट्टको साङ्लो। यो फिल्म चाहिँ अहिले जुन चाहिँ पोस्टर रिलिज भएको छ रिसेन्टली, पोस्टरमा चाहिँ उहाँले रिलिज डेट चाहिँ माघ 24 गते भनेर राख्नु भएको छ, which is February 7। र विराज भट्ट प्रडक्सन नै रहेको छ र त्यसमाथि डिरेक्सन पनि उहाँको रहेको छ। र केही समयपछि बल्ल फेरि उहाँ नेपाली फिल्ममा आउँदै हुनुहुन्छ। उहाँ फिल्मबाट टाढा त हुनुभएको होइन, भोजपुरी फिल्ममा र अरू विभिन्न भाषाको फिल्ममा चाहिँ उहाँले एक्टिङ गर्ने राख्नु भएको थियो। र सायद अलमोस्ट 2.5-3 वर्षको अन्तरालपछि उहाँ फेरि नेपाली फिल्ममा आउँदै हुनुहुन्छ। सो जुन चाहिँ यो साङ्लो रहेको छ फिल्म, एउटा ठुलो प्रश्न रहेको छ, will his film be able to entertain the audience है? सो यो अब ट्रेलर रिलिज भएपछि फिल हुन्छ अझै धेरै कुरा। र यसमा अब starring neck opposite to him is Nikita Chandak, so हाम्रो मिस नेपाल। सो निकिता चण्डकको चाहिँ अब यो डेब्यू फिल्म हुनेछ, किनभने योभन्दा अगाडि पनि उहाँले एउटा फिल्ममा काम गरिराख्नु भएको थियो। केही कारणवश फिल्मको सुटिङ पनि रोकियो र त्यो फिल्म चाहिँ अहिले प्रोजेक्ट त्यो फ्लोरमा छैन। So which was really sad for Nikita. So hopefully यो फिल्मबाट चाहिँ she can show acting skills र धेरैजना उत्साहित हुनुहुन्छ उहाँलाई यो फिल्म इन्डस्ट्रीमा देखेर र आशा गरौँ उहाँको काम निकै नै राम्रो हुनेछ। अब जति ट्रेलर आउँछ त्यसपछि बल्ल यो फिल्मको बारेमा कुराकानी गर्न सकिन्छ। र अहिलेको लागि चाहिँ that's the story that I can give you is film is gonna release on 24th of Magh, which is February 7th। र यो डेटसँगै अर्को फिल्म पनि जुझ्न लागेको छ र यो फिल्म चाहिँ विपिन कार्की स्टारिङमा हुनुहुन्छ यो फिल्म। सो त्यो फिल्मको नाम चाहिँ रहेको छ सेल्फी किङ है। सो रिसेन्टली यहाँले यो फिल्मको पोस्टर्सहरू पनि देख्नुभयो होला, हालैमा यो फिल्मको यो पोस्टर चाहिँ रिलिज भएको छ। So one of a character देखाइएको छ उहाँलाई यो फोटोमा। यो फोटो मात्रै हेर्दाखेरि पनि there so many things that we can talk about है। It's mysterious for me it's very mysterious है। यो तस्बिर मात्रै हेरेर फिल्मको बारेमा केही कुराकानी गर्नु पऱ्यो भने चाहिँ एकदम मिस्टिरियस फिल भइरहेछ मलाई। अब जे पनि हुनसक्छ है जस्तो फिल भइरहेछ। जस्तो यो साङ्लोको पोस्टर हेऱ्यौँ, कता कता चाहिँ लभ स्टोरी एक्सन फिल्म हुन्छ भनेर चाहिँ थाहा पाइसकेको छ। विराज भट्टको यत्रो पाखुरा आएर निकिता चण्डक देख्न साथ oh somewhere love story and action film भनेर चाहिँ कता कतैलाई अनुमान लाउन सकिन्छ भने यसको चाहिँ अब यो तस्बिर मात्रै हेऱ्यो भने चाहिँ it's very hard to speculate अब यो फिल्म चाहिँ के कस्तो हुन्छ भनेर। तर जुन चाहिँ प्रेस रिलिज भएको थियो अस्ति नै, जब यो फिल्मको अनाउन्समेन्ट हुँदाखेरि चाहिँ एउटा कमेडी फिल्म हो, नाटकीय रूपान्तरण हुन्छ यो फिल्मको चाहिँ भनेर भन्नुभएको थियो। एकदमै थिएटर टाइप कमेडी भनेर चाहिँ भनिएको छ र मेन क्यारेक्टर नै एउटा कमेडियनको क्यारेक्टर रहेको छ र everything revolves around that particular character होइन। सो त्यो भनिएको छ यो फिल्मको बारेमा र अहिलेसम्म न त ट्रेलर हेर्न पाइएको छैन केही पनि होइन। र फिल्मको नाम रिलिज गर्दाखेरि, सबै थोक रिलिज गर्दाखेरि पनि निर्मातादेखि लिएर निर्देशकदेखि लिएर कसैले पनि खासै यो फिल्मको बारेमा केही पनि बताउनु भएको थिएन, धेरै जानकारी चाहिँ दिनुभएको थिएन होइन। So we can just expect that this film is gonna be a very good one र यो फिल्म पनि माघ 24 गते नै रिलिज हुने भएको छ। सो दुइटै फिल्म एकैचोटि रिलिज भयो भने चाहिँ हेरौँ कुन फिल्मले बाजी मार्नेछ त्यतिखेर। होपफुली दुइटै फिल्मले राम्रो व्यापार गरोस्, त्यो त हाम्रो शुभकामना हुने नै छ। तर इभेन्चुली जहिले पनि एउटाले धेरै स्क्रिन्स पाउने, एउटाले कम पाउने र कम्पिटिसन हुने त भइ नै हाल्छ। सो that is that. र यो सेल्फी किङ चाहिँ अब हाम्रो निर्माता हुनुहुन्छ दिनेश रावत भने डिरेक्सन गर्नुभएको छ विशाल सापकोटाले। सो भेरी एक्साइटिङ प्रोजेक्ट र we can definitely talk more when the trailer releases. Trailer release भएपछि अझै धेरै कुराकानी गरौँला यसको बारेमा। र त्यसै गरी हालैमा अर्को पनि एउटा पोस्टर रिलिज भएको थियो, यो चाहिँ अलिक युनिक तरिकाले गरिएको छ। युट्युबमा मोसन पोस्टर रिलिज भएको छ र राम्रो लाग्यो मलाई पोस्टर हेर्दाखेरि। Very different, very new, can't call it completely new, but जुन तरिकाले क्यारेक्टरको नाम देखाइएको छ, क्यारेक्टरको बारेमा बताइएको छ, ट्रेलरभन्दा अगाडि नै यति ठुलो स्टार कास्ट रहेको छ फिल्मको र फिल्मको नाम रहेको छ चिसो एस्ट्रे है। सो सायद कतिजनालाई यो नाम सुन्दाखेरि भूपी शेरचनको पनि याद आउँछ होला, उहाँको कविता पनि छ होइन। र त्यसै गरी यो फिल्मको जुन चाहिँ मोसन पोस्टर हेर्दाखेरि सुरुमा उहाँलाई डेडिकेसन पनि गरिएको छ र जुन तरिकाले क्यारेक्टर्सहरू देखाइएको छ त्यो क्यारेक्टर्स यसो हेर्दाखेरि चाहिँ कता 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 अनुमान चाहिँ के लाउन सकिन्छ भने चाहिँ यो काठमाडौँ सहरकै बारेमा स्ट्रगल हो, यो कता कता ग्याङ्स्टर, कता कता यङ जेनेरेसनको फाइट, this and that, ग्याङ्स्टरवाला हुन्छ कि जस्तो लागिरहेछ मलाई, कता कता here and there फाइट्सहरू हुन्छ कि जस्तो लागिरहेछ मलाई है। सो अझै धेरै यसको बारेमा पनि ट्रेलर आएपछि नै थाहा पाइन्छ। Well, the film is been directed by हाम्रो दिन्स पालपालीले चाहिँ फिल्म डिरेक्ट गर्नुभएको छ होइन। सो होपफुली ट्रेलर पनि छिटै रिलिज होस् र यसको बारेमा धेरै कुराकानी गर्न सक्छौँ हामी पनि। सो जुन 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 फिल्मको पोस्टर रिलिज भएको थियो आज त्यसकै बारेमा हामीले अलिकति चर्चा गऱ्यौँ। वेल, मोनिका लाइनमा हुनुहुन्छ, उहाँलाई याद आयो होला कसको बारेमा बायोपिक बन्ने भनेर। सुनौँ अब को भन्नुहुन्छ उहाँले। हेलो,
ए भगवान्, he is my inspiration, he is my के भनौँ, तर मलाई उहाँको लाइफको बारेमा त्यति थाहा थिएन, तर one of my best actors हो के
हजुर को हुनुहुन्छ त?
विपिन कार्की।
अब विपिन कार्कीकै बारेमा फिल्म बनोस् जस्तो लाग्छ यहाँलाई यति छिटो?
होइन के उहाँ अघि त्यो सेल्फी के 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 यतापट्टि मैले भर्खर लाइभ हेरेको थिएँ, विपिन कार्की होइन र?
ए सेल्फी किङ, हजुर हो, विपिन कार्की हुनुहुन्छ उहाँ।
ए भगवान्, मेरो त एकदमै विपिन कार्कीबाट त म यति इन्सपायर भएको छु नि, यति इन्सपायर भएको छु, तर मलाई अघि मनमा कता कता त आएको थियो भनौँ भनेर, तर त्यति साह्रो थाहा छैन कि उहाँको पास्ट लाइफको बारेमा मलाई त्यति साह्रो थाहा छैन होइन।
सायद समय पनि भएको छैन होला उहाँको बारेमा बायोपिक बन्नलाई होइन। अर्को 10-15 वर्षपछि सायद ठिक हुन्छ कि उहाँको बारेमा बायोपिक बन्नलाई है। ल सोच्नु भयो त कसको बारेमा बायोपिक बनोस् त?
हजुर होइन, मैले त्यो भन्नु फोन गरेको होइन, विपिन कार्कीलाई त्यो त त्यो सेल्फी किङ होइन।
हजुर हजुर हजुर,
मेरो त एकदमै एक्टर, बेस्ट एक्टर भन्ने बित्तिकै विपिन कार्कीको इमेज त आइहाल्छ के
ओके, that's great.
Vipin, त्यही भएर he is my favourite of favourite of favourites के।
ओके, सो अब जब उहाँको यो फिल्म रिलिज हुन्छ त्यतिखेर हेर्नु होला होइन, ट्रेलर पनि छिटै रिलिज हुन्छ।
म त उति बेलै गइहाल्ने हेर्न। हजुर,
ल त्यतिखेर चाहिँ अनि फेरि हेर्नु होला है त। अहिले हामी छुट्टिन्छौँ है त।
okay, sorry and thank you, bye.
ल Bye bye, sorry हुनु पर्दैन, it's thank you so much for calling again. So अहिले चाहिँ हामी छुट्टिन्छौँ, बाई बाई। सो गाइज, अघिदेखि हामी कुराकानी गरेका छौँ बायोपिकको बारेमा, जीवनीमा आधारित कसैको बारेमा फिल्म बन्यो भने चाहिँ को व्यक्तित्वको बारेमा फिल्म बनोस् जस्तो यहाँहरूलाई लाग्छ त्यसको बारेमा बताउन सक्नुहुन्छ यहाँले। So give me a call, numbers are 5192002 र 5192003। सो अघि कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ मैले द्याट बायोपिकहरू हाम्रो देशमा अलिकति कमै बन्ने गर्छन् कम्पेयर टु अरू जनरको फिल्मसहरू। सो होपफुली यो बायोपिकहरू बन्यो भने चाहिँ धेरै राम्रो हुनेछ, because I've seen so many biopics about different people र I've got to learn so much about them. र त्यसै गरी हाम्रो नेपालको नि केही व्यक्तित्वहरूको बारेमा चाहिँ बायोपिकहरू बन्यो भने चाहिँ विश्वले थाहा पाउने मौका पनि पाउँछ, यो व्यक्ति यस्तो थिए, उहाँले यो काम गर्नुभयो भनेर। So hopefully if any directors, any script writers watching the show, please make a story on that. I urge you guys to make है। सो प्लिज बनाउनु होला biopic, a good one, nice one. Specially अघि भनिहालेँ नारायण गोपालको बायोपिक बन्यो भने चाहिँ it would be lovely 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 जस्तो लाग्छ मलाई। So please if you planning to make, please do make one है। र गाइज कलर्स नम्बर 5192002 र 5192003 टेलिभिजन स्क्रिन्समा पनि नम्बर्सहरू आइरहेका हुन्छन्, त्यो हेर्नुहोस्, फलो गर्नुहोस् र यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। ओके, मेसेज पठाउनु भएको छ। ओके, बा सन्दीप नेउपाने हुनुहुन्छ, उहाँलाई चाहिँ माइनर लियोन मेस्सीको बन्नु पऱ्यो तपाईँलाई फिल्म। मेस्सी त हाम्रो नेपालको त होइन, मैले नेपाली व्यक्तित्वहरू भनेको होइन। मेस्सीको बारेमा there lot of documentaries and all which you can still watch है। ओके, सो हाम्रो नवल खनाल निलम हुनुहुन्छ, नवलजी चाहिँ के भन्नुहुन्छ, हाम्रो former captain of cricket Paras Khadka भनेर भन्नुभएको छ। नाइस, उहाँको बारेमा फिल्म बन्यो भने चाहिँ I think that's gonna be pretty much exciting. दामी फिल्म बन्छ जस्तो लाग्छ मलाई पारस खड्काको बारेमा नि फिल्म बन्यो भने चाहिँ biopic, and the film is gonna be really nice. Sports genre पनि हुन्थ्यो, बायोपिक पनि हुन्थ्यो, मिक्स हुन्थ्यो, कस्तो रमाइलो है। या गुड वान। र त्यसै गरी ओके, हाम्रो रितन गुरुङ हुनुहुन्छ, भाइ खोइ बहिनीहरू भनेर भन्नुभएको छ। उहाँ चाहिँ युएसएबाट कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ नम्बर 4 छान्नु भएको छ है। वेल, बहिनीहरू दुवैजना एउटा अर्को काममा व्यस्त छन्, अर्को घुम्न गएका छिन् है। सो उहाँहरू मस्ती गर्दै हुनुहुन्छ, म यहाँ काममा छु। But they've got their own work है। सो उहाँहरू अलिकति व्यस्त हुनुहुन्छ, त्यो भएको कारणले गर्दा आज आउनु पाउनु भएन, भोलि पर्सि अवश्य पनि आउनुहुन्छ। So guys, choose a number, call me and choose a number. हिजोदेखि हामी एउटा गेम पनि खेलिरहेको छौँ, we play this till Saturday, and all you gotta do is choose numbers from 1 to 5. So यो मध्येबाट any number, you can choose any number. हिजो nobody won, nobody chose the number. So हेरौँ आज if somebody has chose the number or not आज पनि। So we'll see that. So we'll show the number after the musical break. I've also got a story to share after the musical break. Meanwhile, enjoy the song. We'll catch you guys after that. Welcome back guys. You guys are watching Call Kantipur. र धेरैजनाले मेसेज पठाउनु भएको छ र कसको बारेमा चाहिँ बायोपिक बनोस् भनेर धेरैजनाले पठाउनु भएको छ मेसेज। र I've got variations of answers है। त्यसै गरी निरु हुनुहुन्छ, निरु पुरासेनी कुँवर, उहाँ चाहिँ के भन्नुहुन्छ, यामा बुद्ध भन्ने मेसेज पठाउनु भएको छ। Nice, nice. I think it's gonna be a really nice film if it's made on Yama Buddha. Music and lot of things to discuss about, lot of issues to talk about. I think धेरै विषयवस्तुलाई चाहिँ उहाँको फिल्ममा, उहाँको जीवनीमा आधारित गरेर चाहिँ देखाउन सकिन्छ थ्रु that. र त्यसै गरी हाम्रो प्रेम महर्जन हुनुहुन्छ, उहाँ चाहिँ राजा वीरेन्द्रको बारेमा फिल्म बन्यो भने चाहिँ हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ। नाइस। क्रिस राई हुनुहुन्छ, he says 1974 AD. I'm liking the answers that I'm getting today. हुन्छ जुन I hadn't thought about so many people, दुई चारजना व्यक्तिको मात्र नाम थियो मेरो दिमागमा, but you guys are given so many exciting र राम्रो राम्रो नामहरू दिनुभएको छ जसको बारेमा चाहिँ डेफिनेटली फिल्म बन्यो भने चाहिँ निकै नै राम्रो बायोपिकहरू बन्नेछन् है। ओके, र त्यसै गरी हाम्रो सबिन घिमिरे हुन्छ, आज एक्लै हो भन्नुभएको छ। होइन नि, दुईजना छेउमा बसिराख्नु भएको छ, तपाईँले देख्नु भएको छैन? ल कस्तो होला, बसिराख्नु भएको छ। र okay, the last message for today, यो जगदीश शाही हुनुहुन्छ, उहाँ चाहिँ के भन्नुभएको छ भने हाम्रो first Rana prime minister Jangbahadur Rana and our respected king Prithvinarayan Shah. Well, यो दुईजना व्यक्तिको बारेमा फिल्म बन्यो भने चाहिँ उहाँलाई पनि बायोपिकहरू चाहिँ यी दुईवटा पर्सनालिटिजको बारेमा बन्यो भने चाहिँ एकदमै राम्रो बन्छ जस्तो लाग्छ, मेसेज पठाउनु भएको छ। Well, different opinions and guys, it's time to reveal the number of today. आजको कल कान्तिपुरको लक्की नम्बर कति हो त? Any guesses? You guys are watching right now. You guys can still make a guess. 1, 2, 3, 4, 5 मा आजको लक्की नम्बर कुन चाहिँ हो त? So 3, 2, 1. Here it goes, our lucky number for today, and it's number 2. No one chose number 2 आज पनि. So that means I don't know if we are lucky or you guys are unlucky. I have no idea about that. Hizoko is number 4, so आजको is number 2, and tomorrow it's going to be something else, or maybe it's going to be the same. So guys, we'll play this game till coming Saturday. So त्यो भएको कारणले गर्दाखेरि फोन गर्दै गर्नुहोस्, and you might have a chance to win an exciting gift hamper. So अहिलेको लागि चाहिँ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। Enjoy, take care, and have a great, great, great evening ahead, and stay warm.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.